यो गिरफ्तारीबाट सरकार पछाडि हट्नुपर्दछ। नेकपा एमालेलाई पुनर्गठित र पुनर्व्यवस्थित गर्दै हामीले फेरि मुलुक र जनताको हितमा अग्रसर हुनेछौँ। सरकारबाट थालिएको पहिलो कदम नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री गिरफ्तारी र त्यो गिरफ्तार गर्ने प्रक्रियामा अवलम्बन गरिएको अब पुराना दलहरूलाई प्रश्न गर्नुपर्ने कुराको अन्त्य भएको छ। जस्तो राजा ज्ञानेन्द्रको निरङ्कुशताको घोषणा हुनासाथ उसले सबभन्दा पहिला नेपालको मिडिया सेन्टरमा सेना पठाएर कब्जा गरेको, प्रहरीद्वारा जुन प्रकारको ज्यादतीपूर्ण दमन भयो, यो अर्को डरलाग्दो पिक्चर। सबभन्दा पहिला सरकारले आफ्ना कामहरू त्यो विधि प्रणाली संविधान सम्मत अगाडि बढ्ने कामको नेतृत्व गरोस्। सुरुमै म के भन्न चाहन्छु भने सरकार गठन भए लगत्तै, सरकारको प्रधानमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गरे लगत्तै सरकारबाट थालिएको पहिलो कदम नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्रीलाई गरिएको गिरफ्तारी र त्यो गिरफ्तार गर्ने प्रक्रियामा अवलम्बन गरिएको विधि कानुन, त्यसमा नेपालको संविधान र कानुनको जुन धाराको जुन कानुनको सहारा लियो, त्यो चाहिँ संविधान, कानुन र विधि शासनको खिलाफमा देखा पर्यो र रहेको छ। त्यसकारणले म सर्वप्रथम त सुरुमै सरकारले गरेको कानुनको उल्लङ्घन, नियमको उल्लङ्घन, संविधानको उल्लङ्घनले मुलुक सही बाटोमा भन्दा पनि गलत बाटोमा अगाडि बढ्दछ, बढ्न चाहन्छ, बढ्न उद्धत छ भन्ने कुरा देखा परेको छ। यो कदम लोकतान्त्रिक छैन, यो कदम विधिसम्मत छैन, यो कदम संविधानको परिधिभित्र रहेको छैन। त्यसकारणले यो गिरफ्तारीबाट सरकार पछाडि हट्नुपर्दछ र नेताहरूको निशर्त रिहाई हुनुपर्दछ भन्ने कुरालाई म सुरुमै जोड्न चाहन्छु। यसैलाई बल पुग्ने हिसाबले अर्का दुईटा बिम्ब तपाईँहरूसँग यससँग जोड्न चाहन्छु कि यो सरकार कता जान खोज्दैछ, यो सरकार कता उद्धत छ भन्ने कुरालाई आधार मानेर त्यसलाई विश्लेषण गर्दाखेरि संविधान र कानुन विपरीत अथवा सरकार जुन लोकतन्त्रको आचरणमा, विधि र कानुनको आचरणमा संविधान सम्मत तरिकाले चल्नुपर्ने ठाउँमा त्यसबाट डिरेल भएको यो घटनासँग जोडिएर सरकारको गलत कामको विरोध गर्नका लागि शान्तिपूर्ण रूपले सडकमा आएका मानिसहरूमाथि जुन प्रकारको दमनको चाहिँ तहमा सरकार प्रस्तुत भयो, प्रहरीद्वारा जुन प्रकारको ज्यादतीपूर्ण दमन भयो, यो अर्को डरलाग्दो पिक्चर हामीले देखिरहेका छौँ। किन यसो गरिरहेको छ? निकै सानो सङ्ख्यामा निस्केका मानिसहरू जसले सडकमा उभिएर नारा लगाइराखेको, जुलुस लगाइरहेको छ, त्यसमाथि भइरहेको निर्मम दमन यसले के बताउँछ, सरकार कता जान खोज्दैछ भन्ने कुरा यसले एउटा अभिव्यक्त गरेको छ र एउटा बिम्बको रूपमा छ। र तेस्रो बिम्ब म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो अमिषा पराजुली जसले सडकमा निशस्त्र रूपमा उभिएर सरकारले गरेको गलत कामको विरोध गरे बापत तँलाई सामूहिक बलात्कार गर्छौँ भनेर घोषणा गरेर सामाजिक सञ्जालमा जुन रूपमा चाहिँ समाज प्रस्तुत भएको छ, जुन रूपमा आक्रमण भएको छ, के यो हाम्रो समाजका लागि पाच्य विषय हो अथवा यो कुराले हामीलाई कहाँ लैजान खोज्दैछ? संविधान र कानुनभन्दा विपरीतको गिरफ्तारी, विधिको शासनभन्दा विपरीतको गिरफ्तारी, सडकमा भएको दमन र त्यो दमनका विरुद्ध, त्यो गिरफ्तारीका विरुद्ध उभिएको एउटा अबोध बालिकामाथि त्यो तरहको हिंसा, यसले नेपाली समाजलाई कता लान खोज्दैछ, नेपाली समाज कता जान खोज्दैछ र सरकारले कस्तो आचरण व्यवहार र कस्तो चरित्र प्रस्तुत गर्न खोज्दैछ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, यस्तो कुराबाट सरकार समयमै सच्चिन जरुरी छ। मैले सरकारका मन्त्रीहरूले, रासपाका नेताहरूले भनेको सुनेको छु, कानुनभन्दा माथि कोही पनि छैन। म यो कुरालाई उहाँहरूले व्यक्त गर्नुभएको यो भनाइलाई समर्थन गर्दै कानुन, संविधान र विधिभन्दा माथि कोही छैन भन्ने कुरालाई आत्मसात गरेर गर्न र त्यो सबभन्दा पहिला कानुनको, विधिको, संविधानको आचरण बमोजिम चल्ने पहिलो दायित्व सरकारको हो, सरकारको नेतृत्व गर्ने मानिसहरूको हो भन्ने कुरातर्फ हेक्का राख्न म आग्रह गर्न चाहन्छु। पहिलो म यस रूपमा अनुरोध गर्न चाहन्छु। दोस्रो, यो चुनावबाट नेकपा एमाले पराजित भएको छ। नेकपा एमाले मात्रै नभएर नेपालको सम्पूर्ण कम्युनिस्ट आन्दोलन एक प्रकारले पराजित भएको छ र कम्युनिस्ट आन्दोलन धेरै कमजोर देखा परेको छ। र हामीले पहिलेदेखि भन्दै आएको, संसारको पूँजीवादी दुनियाँले, संसारको पूँजीवादी दुनियाँले, साम्राज्यवादी दुनियाँले कम्युनिस्ट आन्दोलनलाई नेपालमा ब्यालेटबाट विकसित भएको, ब्यालेटबाट जनताको मन जित्न सफल भएको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने जुन एउटा अभियान थियो, पूँजीवादी दुनियाँको अभियान थियो, त्यो अभियान यसपटक चाहिँ एउटा परिणाममा आएर व्यक्त भएको छ। त्यसकारणले तर यसबाट हामी विचलित छैनौँ। यो धक्कालाई, यो परिस्थितिलाई अत्यन्त संयमताका साथ, अत्यन्त धैर्यताका साथ सम्हालिएर हामी यो चुनौतीलाई सामना गर्ने र फेरि जनताको एजेन्डालाई, जनजीविकाको एजेन्डालाई, लोकतन्त्रको एजेन्डालाई, राष्ट्रियताको एजेन्डालाई, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको एजेन्डालाई, श्रमजीवी वर्गको एजेन्डालाई, गरी खानेहरूको एजेन्डालाई, भ्रष्टाचारको विरुद्ध, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको जनचाहनालाई, अपेक्षालाई, विकास र समृद्धिको, सामाजिक न्यायको, हिमाल पहाड तराईको एकतालाई र सामाजिक न्यायको, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई बलियो बनाउने एजेन्डा, कम्युनिस्ट आन्दोलनले बोकेको एजेन्डा आज पनि सही छ र त्यसलाई फेरि बलियो गरी आउनको लागि सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, पुनर्व्यवस्थित गर्ने, नेकपा एमालेलाई पुनर्गठित र पुनर्व्यवस्थित गर्दै हामीले फेरि मुलुक र जनताको हितमा अग्रसर हुनेछौँ र यसमा हामी फेरि सफलताको उचाइमा अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ मैले अपिल गर्न चाहन्छु कि देशको राष्ट्रियताको पक्षधरताको हिसाबले, लोकतन्त्रको पक्षधरताको हिसाबले, सामाजिक न्यायको पक्षधरताको हिसाबले, विकास र समृद्धिको पक्षधरको हिसाबले कम्युनिस्ट पार्टीको विकल्प अर्को राजनीतिक शक्ति, विचार, सिद्धान्त हुन सक्दैन र छैन। त्यसका लागि हामी फेरि नयाँ सिराबाट उठ्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा अपिल गर्न चाहन्छु। अहिले सरकारले एउटा अभियान सुरु गरेको छ, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति। त्यो भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको लागि सरकारले थालेको कदमलाई मैले सकारात्मक रूपले हेरेको छु। तर म आग्रह गर्न चाहन्छु कि समाजमा त्रास पैदा गरेर, समाजमा आतङ्क सिर्जना गरेर, राज्य आतङ्क सिर्जना गरेर र समाजमा भिजिलान्ते प्रवृत्ति खडा गरेर त्यो चाहिँ हासिल हुन सक्दैन। यसको लागि सम्पूर्ण जनताले अत्यन्त निर्भयको अनुभूति, शान्तिको अनुभूति, निर्बाध रूपमा आफ्ना अभिव्यक्त गर्ने, सङ्गठित हुने, निर्बाध रूपले चाहिँ आफ्ना विचारहरूको प्रचार प्रसार गर्ने, सङ्गठित गर्ने, निर्बाध रूपले आफ्ना गतिविधिहरू गर्ने एउटा सहज परिस्थिति र सरकारले, दलहरूले, नेताहरूले वा जो कसैले पनि गरेका गलत कामहरूका विरुद्ध मान्छे निर्बाध रूपले बोल्न पाउने एउटा सहज वातावरण पैदा गरेर मात्रै सरकारले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको वातावरण निर्माण गर्नका लागि संविधान सम्मत, कानुन सम्मत आफ्ना चाहिँ कामहरू अगाडि बढाओस्। यदि त्यसो परिस्थितिमा हामीले त्यसलाई सकारात्मक रूपले सहयोग गर्न सक्नेछौँ, देशले पनि त्यसलाई सकारात्मक रूपले ग्रहण गर्न सक्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र आज
यो छ कि जेनजी आन्दोलनपछि एमाले जेनजी आन्दोलनलाई एमाले हेर्ने आफ्नै धारणा छ। तपाईँका अध्यक्ष केपी शर्मा ओलीको आफ्नै धारणा छ, उहाँले भनिसक्नुपर्छ स्पष्ट रूपमा जेनजी आन्दोलनलाई कसरी के कस्तो त्यो के हो भनेर। हिजो तपाईँको संसदीय दलको नेता रामबहादुर थापा बादलले पनि संसदको रोस्टममै उठेर आफ्ना जुन प्रतिक्रिया दिनुभएको छ त्यसको एक नेकपा एमाले भित्रै त्यसको आलोचना भइरहेको छ। तपाईँको दृष्टिकोण के हो? हिजो रामबहादुर थापा बादलले जे संसदमा बोल्नुभयो त्यही एमालेको आधिकारिक दृष्टिकोण हो कि रामबहादुर थापा बादलले हिजो बोलेको कुरा गलत हो भन्ने तपाईँले लागिरहेको छ? एमालेको दृष्टिकोण के हो यसमा?
यसमा म के भन्छु भन्दाखेरि हामीले आजसम्म नेकपा एमालेको तर्फबाट सरकारमा रहँदा वा प्रतिपक्षमा हुँदा, हामी सडकमा हुँदा वा सदनमा हुँदा हामीले खेल्दै आएको भूमिका भदौ 23 र 24, त्यसपछिको नयाँ सरकारको गठन, फागुन 21 गतेको निर्वाचन, वर्तमान सरकारको गठन र निर्वाचित संसदको हिजोको पहिलो बैठक र त्यसमा अभिव्यक्त भएका हाम्रो पार्टीको तर्फबाट र अन्य दलहरूको तर्फबाट व्यक्त भएका विचारहरू, यी सबै कुरालाई हामीले समीक्षा गरेर र आज हामीले प्राप्त गरेको जनताबाट हामीलाई प्राप्त भएको मत र हामीले भएको पराजय, यसका कारणहरूको समग्र समीक्षा गरेर मात्रै हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउन सकिन्छ भन्ने मनसायका साथ हामी यो समग्र समीक्षाको अभियानमा छौँ। यसको निष्कर्षसहित तपाईँहरूको बिचमा प्रस्तुत हुनेछौँ। म यति भन्न चाहन्छु, नेकपा एमाले फेरि नयाँ पुनः एउटा एजेन्डासहित आफ्नो स्पष्ट दृष्टिकोणसहित जनताको बिचमा आउनेछ। धन्यवाद।
एउटा प्रश्न, एकैछिन हजुरलाई एउटा प्रश्न।
प्लिज प्लिज।
तपाईँहरू बारम्बार सत्तामा बस्नुभयो, सत्तामा पुग्नुभयो, देश चलाउनु भयो, देशका समस्याहरूतिर पनि बुझ्नुभयो, तर हिजो मात्रै तपाईँका कार्यवाहक अध्यक्षज्यूले जुन किसिमले सेनाले सहयोग गर्यो, त्यति बेलाको सरकारले सहयोग गर्यो भनेर जुन किसिमले टिप्पणी गर्नुभयो नि, तपाईँ सत्तामा भएको बेलामा कस्तो किसिमको संरचना बनाउनु भएछ जहाँ चाहिँ सत्ताले पुलिसले नयाँ आएको राजनीतिक दललाई सघाइदिनु पर्ने कि तपाईँहरूलाई पनि सघाएका थिए र कुनै समय चाहिँ त्यति बेला तपाईँका कार्यवाहक अध्यक्षले त्यो टिप्पणी गर्नुभयो, यसमा तपाईँको राय सल्लाह अथवा के हो?
नेपालमा प्रजातन्त्रको स्थापना, नेपालमा गणतन्त्रको स्थापना र त्यसपछि तत्तत् समयमा नेपाली सेना लगायत नेपालका अन्य सुरक्षा अङ्गहरू, कर्मचारी प्रशासन, यी सबैले खेलेको भूमिका तपाईँ हामी सबैका अगाडि छर्लङ्ग छन्। यसपालि भदौ 23 र 24 को सन्दर्भमा सिंहदरबारको सुरक्षा किन हुन सकेन, राष्ट्रपति निवास किन सुरक्षा हुन सकेन, संसद भवनको सुरक्षा किन हुन सकेन, न्यायालयको सुरक्षा किन हुन सकेन र 23 गते सडकमा निशस्त्र रूपमा आएका बालबालिकाहरूको जीवनको सुरक्षा किन हुन सकेन भन्ने प्रश्न आज आम नेपाली जनताको प्रश्न हो र यसको जवाफ तपाईँहरूले र हामीले सामूहिक रूपले खोजिरहेका छौँ।
यसमा
त्यसकारणले यो प्रश्नको उत्तर निरन्तर खोजी हुनेछ। यसको जबसम्म यसको वास्तविकता र यसको तथ्यपूर्ण जवाफ प्राप्त हुँदैन तबसम्म यसको खोजी हुनेछ। र अर्को भनेको जहाँसम्म हामीले राख्ने दृष्टिकोण हो कि हामीले हिजो नेपालको सरकारको नेतृत्व गर्दा आम जनताले विश्वास गरेर करिब बहुमतको सरकार बनाउने, दुई तिहाईको नेतृत्व गर्ने अवसर दिँदा हामीले चाहिँ यो राज्य प्रणालीलाई अझ बलियो बनाउँदै हामीले चाहिँ 23-24 को घटना नहुने र त्यसपछिको यो परिस्थिति सिर्जना नहुने परिस्थिति निर्माण हुने काममा हामी कहाँनिर चुक्यौँ, यो आजको हाम्रो आन्तरिक रूपले गम्भीर समीक्षा गर्नुपर्ने विषय बनेको छ। त्यसबाट भागेर हामीले केही प्राप्त गर्न सक्दैनौँ। त्यसैले आज हामीले चाहे जुनसुकै कारणले भएको भए पनि फागुन 21 गतेको निर्वाचनबाट जे परिणाम आयो त्यो परिणामलाई हामीले स्वीकार गरेका छौँ। त्यसकारणले त्यो परिणामलाई स्वीकार गर्दै आजसम्म हामीले उठाएका, जनस्तरबाट उठाएका, तपाईँ मिडियाकर्मीहरूले उठाउनुभएका यी प्रश्नहरूको जवाफ हामीले सामूहिक रूपले खोज्नेछौँ। तपाईँहरू स्वयं अहिले भन्नुहोस् कि वर्तमान सरकारले अब सरकारी मिडिया बाहेक अरू कुनै पनि मिडियामा विज्ञापन जान पाउने छैन भनेर निर्णय गरेको छ।
यो प्रश्न,
हुन्छ, त्यसमा हामी आउनेछौँ, त्यसमा आउँछौँ हामी, त्यसमा हामी आउँछौँ।
यो निर्णय किन भयो भन्ने प्रश्न पनि हाम्रो अगाडि छ। त्यसैले गर्दाखेरि होइन, मैले यो किन जोडेको भन्दाखेरि जस्तो राजा ज्ञानेन्द्रको निरङ्कुशताको घोषणा हुनासाथ उसले सबभन्दा पहिला नेपालको मिडिया सेन्टरमा सेना पठाएर कब्जा गरेको। आज वर्तमान सरकारले पनि त्यही मिडियामाथि धावा बोल्ने सुरुवात गरेको छ। यसका केही सिमिल्यारिटी हुन् कि होइनन्? यो संयोग मात्रै हो कि यो के हो?
মানে हामी मिडियाकर्मी पनि सुध्रिन पर्ने आवश्यकता छ।
त्यसैले हो, त्यो पनि प्रश्न छ।
सुन्नुहोस् है,
त्यही जोड्न खोजेको कि मैले कि आज
एकछिन, पहिला हामी मिडियाकर्मी पनि सुध्रिन पर्ने आवश्यकता छ।
हो छ,
त्योभन्दा पहिला तपाईँहरू यो समाजको अग्रणी भूमिकामा जसरी बसिराख्नु भएको छ, तपाईँहरू पनि सुध्रिनु पर्ने आवश्यकता छ।
अवश्य अवश्य
सुन्नुहोस् है, तपाईँका कार्यवाहक अध्यक्षले बिना प्रमाण सेनाले सहयोग गर्यो, सुशीला कार्कीले सहयोग गर्यो, सरकारले सहयोग गर्यो र न्यायालयले देखि लिएर सबै ठाउँमा जसरी उहाँले भेट्नु भएको छ, यो औचित्य हो। त्यत्तिकै हावादारी बोलिदिने, प्रमाणको आधारमा बोलिदिएको भए अझ उपयुक्त हुन्थ्यो होला नि। आज समाज कतातिर गइरहेको छ, कारण तपाईँ हामी सबै होइनौँ दोषी।
अवश्य पनि अवश्य पनि। त्यसैले त्यही विषयमा केन्द्रित भएर आजै हिजो भएकै अभिव्यक्तिका विषयलाई केन्द्रित गरेर आज नै नेकपा एमाले आफ्नो बैठक बोलाइसकेको छ र त्यसका बारेमा अबको केही घन्टापछि तपाईँहरूले औपचारिक रूपले यसको निर्णय पाउनुहुनेछ। किनभने मैले अहिले एउटा कुरा बोल्ने, अर्को निर्णय हुने ठाउँमा किन पुग्ने, जबकि 1 घन्टा 2 घन्टापछि यसको बारेमा औपचारिक निर्णय नै तपाईँहरू पाउँदै हुनुहुन्छ र त्यही केही समय यसका बारेमा प्रतीक्षाको लागि अनुरोध गर्न चाहन्छु। मैले खालि भनेको तपाईँले अघि भन्नुभएको एउटा वाक्यलाई दोहोऱ्याएर मिडियाको तर्फबाट पनि कमजोरी छ भने जस्तै दलहरूको तर्फबाट, नेतृत्वको तर्फबाट जे कमजोरी छ, व्यक्तिको अथवा कुनै संस्थाको कमजोरीको कारणले सिङ्गो चाहिँ राज्य व्यवस्थामाथि दमन गर्ने अथवा सिङ्गो व्यवस्थामाथि प्रतिशोध साध्ने कुरा कहीँबाट हुनु हुँदैन।
अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न, तपाईँहरू हावा हुन्डरीले गर्दा यसरी बढारिनु भएको छ, यसरी बढारिएर पनि तपाईँहरू किन नसुध्रिनु भएको, किन फेरि समाजमा चाहिँ त्यस्तै अपाच्य शब्दहरू बोलिराख्नु भएको छ? समाजलाई जोड्ने कुराभन्दा पनि फुटाउने कुरा किन भइरहेको छ?
हो, त्यही समाजलाई फुटाउने, समाजमा विग्रह पैदा गर्ने, सामाजिक सद्भाव खलबल्याउने यो दिशातर्फ कोही पनि नजाउँ। त्यसको लागि आज सबभन्दा पहिला हामीले बनाएको संविधान छ, हामीले बनाएको कानुन छ, हामीले बनाएको विधि छ, प्रणाली छ। सबभन्दा पहिला सरकारले आफ्ना कामहरू त्यो विधि प्रणाली संविधान सम्मत अगाडि बढ्ने कामको नेतृत्व गरोस्। हामी आफूलाई विधिभन्दा माथि छौँ भनेर ठानेका छैनौँ, ठान्दैनौँ। हामीले आफूलाई विधि अन्तर्गत आफूलाई उभ्याउन हामी तयार छौँ। विधि अन्तर्गत सबै चल्नु पर्दछ, कानुन अनुसार सबै चल्नु पर्दछ। यो कुराको सबभन्दा पहिलो जवाफदेहिता सरकारको हो। धन्यवाद।
मेरो एउटा सवाल है हजुरलाई, सुन्नु जस्तै होइन, यो हजुरहरूको एमाले काङ्ग्रेस माओवादीको सरकार आउँदै गर्दाखेरि होइन, यो व्हाइट बडी घोटाला भयो होइन, हजुर क्यान्टोनमेन्ट घोटाला भयो, ललिता निवास जग्गा प्रकरण भयो, अनि सेक्युरिटी प्रिन्टिङ आदि इत्यादिमा यी सम्पूर्ण भ्रष्टाचारहरू एमाले माओवादी काङ्ग्रेसकै सरकारमा भयो, किन भयो? हजुरहरू सुशासन भन्नुहुन्छ, हाम्रो सरकारले सुशासन गर्यो। अनि मैले यो अख्तियार दुरुपयोग अनुसन्धानमा पनि मैले भ्रष्टाचार विरोधी मैले निवेदन दिएको थिएँ, तर त्यहाँ सुनवाई भएन। म 40 चोटि चाहिँ यो हेर्नु यो उनै छ क्या हजुरको यो उ लिएर भ्रष्टाचार विरोधी म यो आन्दोलनमा सहभागी भएँ होइन। म अख्तियार दुरुपयोग अनुसन्धानमा त्यहाँ 40 चोटि धाएँ होला यो उ लिएर क्यान्टोनमेन्टको भ्रष्टाचार यसरी भयो। हिजो बाबुराम भट्टराईले पनि सार्वजनिक रूपमा नै बोल्नु भएको थियो, क्यान्टोनमेन्ट भ्रष्टाचार गर्दाखेरि प्रचण्ड आदि इत्यादिका नेताहरू संलग्न छन् भनेर, तर अहिलेसम्म तिनीहरूलाई कारवाही भएको छैन। हजुरहरूको सरकार आएर जनताले सुशासनको अनुभूति कहिले गर्ने? अनि अहिले अर्को सरकार आयो भनेर फेरि अर्को सरकार विरुद्ध हजुर आन्दोलन गर्नुहुन्छ। यो मैले चाहेको हामी जस्ता युवाले चाहेको यो देशमा चाहिँ शान्ति होस्, सुशासन होस् होइन, हामीले चाहेको त्यही नेपाल होइन। तर फेरि आन्दोलन छ, फेरि आन्दोलन छ, हामी कति रुने, हाम्रो देश नेपाललाई कति रुने? मेरो यो प्रश्न छ हजुरहरूलाई।
एकदम धेरै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न। हामी त्यही तपाईँले भनेको कुरा अपेक्षा गर्छौँ कि वर्तमान सरकार करिब 2/3 बहुमतको सरकारले कसैलाई आन्दोलनका नाममा सडकमा आउनुपर्ने परिस्थितिको सिर्जना नगरोस्।
यो एकचोटि
वर्तमान सरकारले संविधान र कानुन बमोजिम आफ्ना कामहरूलाई अगाडि बढाओस्। देशमा शान्ति, सुशासन र चाहिँ विकास र समृद्धिका कामहरूलाई गति दिँदै सुशासनको कार्यान्वयन गर्न, सुशासनको प्रत्याभूति दिलाउन र भ्रष्टाचारजन्य क्रियाकलापहरूको निष्पक्ष छानबिनको बाटोमा अगाडि बढोस्। त्यसो भयो भने कोही पनि सडकमा आउनु पर्दैन।
हो, यदि पुराना दलहरूले हजुरको एमाले काङ्ग्रेस माओवादीले भ्रष्टाचार नगरेको भए, देशमा सुशासन ल्याएको भए आज राष्ट्रमा जस्तो पार्टी जन्मिन्थेन नि।
होइन, कसले
हामी जस्ता युवाहरू देशमै रोजगार गरेर काम गरेर बस्ने होला, हो कि नै भन्नुहोस् त?
होइन, कसले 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 अमूर्त कुराले हुँदैन, कसले भ्रष्टाचार गर्यो कसले गरेन भन्ने कुरा छानबिन भएर प्रमाणित भएपछि हुन्छ।
छानबिन कहिले हुने?
त्यसैले गर्दाखेरि त्यही त हो, त्यही भएर हिजो
65 सालदेखिको यहाँ छानबिन नभइकन बसेको छ, कहिले हुन्छ छानबिन? भ्रष्टाचार गरेका मरेर गइसक्यो, अहिले तिनको पनि छानबिन भएन भने कहिले हुन्छ भ्रष्टाचार? मरेर गइसकेपछि, बुढापाका मरेर गइसकेपछि छानबिन हुने हो?
होइन त्यो त अब होला नि त,
अब गर्छ,
हस् धन्यवाद।
हो।
सरकारले काम गर्न दिनु।
त्यही भएर वर्तमान जन सुन्नु न, बुझी त, अब पुराना दलहरूलाई प्रश्न गर्नुपर्ने कुराको अन्त्य भएको छ।
हाम्रो धारणा भनेको नयाँ सरकार आएको छ,
अब प्रश्न सुन्नु न, प्रश्न अन्त्य भएको छैन।
अन्त्य भएको छैन।
पुराना दलहरूको नेतृत्वमा भएका कामहरूको समीक्षा, त्यसको छानबिन गर्ने, त्यसको चाहिँ निरूपण गर्ने अवसर वर्तमान सरकारको जिम्मेवारीमा आएको छ।
हस् हुन्छ हुन्छ, अब धेरै समय दियो भने अरू नेता पनि हुनुहुन्छ क्या।
त्यसैले गर्दाखेरि वर्तमान सरकारले कानुनको उल्लङ्घन नगरोस्, विधिको उल्लङ्घन नगरोस्, विधिसम्मत, कानुनसम्मत, संविधान सम्मत गरिने छानबिनका कामहरूलाई हाम्रो तर्फबाट सहयोग हुन्छ र त्यो निष्पक्ष हुनुपर्दछ।
नै मैले अख्तियार दुरुपयोग अनुसन्धान भ्रष्टाचार विरुद्ध जुन ऊ दिएको थिएँ, आवेदन दिएको थिएँ, तर अझसम्म यो कार्यान्वयन भएको छैन के। म 40 चोटि धाइसकेँ होला त अख्तियार दुरुपयोग अनुसन्धानमा। त्यही पार्टीका मानिसहरू बसेका छन्, उनीहरूको विरुद्धमा भ्रष्टाचारको मुद्दा हाल्दाखेरि आजसम्म सुनवाई भएको छैन, कहिले हुन्छ भन्नुहोस् त?
अब होला नि,
अब होला भन्नु नि।
आशा गरौँ।
पुरानो सरकारको दायित्व थिएन।
होइन, अहिले त पुरानो सरकारले तपाईँको माग पुरा गर्न सक्दैन नि, वर्तमान सरकारले पुरा गर्छ।
म पुरानो सरकार हुँदै सिंहदरबार 10-20 चोटि धाएँ होला, तर भित्र जान दिएन मलाई।
बुझे त, पुरानो सरकारले गरेन। पुरानो तपाईँले राख्नुभएको निवेदन,
व्यक्तिगत होइन, भ्रष्टाचारको।
तपाईँले राख्नुभएको निवेदन तपाईँकै भाषामा, तपाईँले राख्नुभएको निवेदन तपाईँको भाषामा पुरानो सरकार भएको बेलामा पुरा भएन।
हजुर
अब पुरानो सरकार हट्यो, नयाँ सरकार आयो, नयाँ सरकार पनि दुई तिहाई बहुमतको आयो, होइन?
हजुर हजुर,
त्यस कारणले त्यो दुई तिहाई बहुमतको सरकारको दलको नेता मान्य सांसद यहीँ हुनुहुन्छ।
नै यस्तो
त्यसैले म के आग्रह गर्छु भन्दाखेरि पुरानो नयाँ जो कोही पनि पुरानो दलको, नयाँ दलको वा दलमा नभएको वा विभिन्न कुनै पनि सङ्घ संस्थामा भएको कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन।
माथि छैन। हजुर,
कानुन बमोजिम विधिसम्मत ढङ्गले जसले गल्ती गरेको छ त्यो गल्ती गर्ने मान्छेले सजाय पाउनु पर्दछ। त्यो सजाय दिलाउनको लागि वर्तमान सरकारले कानुनसम्मत विधिसम्मत काम गरोस्, त्यसमा हाम्रो सकारात्मक सहयोग हुन्छ।
हजुरहरूको सकारात्मक सहयोग छ भन्दै गर्दा भोलि कुनै पार्टीका माओवादीका नेता प्रचण्ड पक्राउ हुँदै गर्दा फेरि त्यो माओवादीका कार्यकर्ताहरू फेरि सडकमा आउने, फेरि आन्दोलन गर्ने, फेरि तोडफोड गर्ने, अनि काङ्ग्रेसको कोही पार्टीको नेता भ्रष्टाचार विरुद्धको भ्रष्टाचारको मुद्दामा थुनियो भने फेरि काङ्ग्रेसका कार्यकर्ता आउने, फेरि आन्दोलन गर्ने, त्यो कति दोहोरिने?
त्यो कुरा के हुन्छ भन्दाखेरि यदि कानुन सम्मत भयो भने त्यसको स्वागत हुन्छ, कानुन विपरीत भयो भने त्यसको विरोध।
हजुर।
हस् धन्यवाद।